शेखर कोइरालाको समूहले अधिवेशन सार्न खोज्यो भनेर। मैले सार्न खोजे होइन, म त पुस 26 गते हुनुपर्छ भन्ने व्यक्ति। सदस्य नयाँ क्रियाशील सदस्य बाँड्ने क्रममा देशभरि सिरियल नम्बरै नभएको पठाउने त शेखर कोइराला होइन होला, कोही अर्कोले पठाएको होला। मैले त लकीले थाहा पाएँ, ताकि त्यो थाहा पाइसकेपछि अलिकति चनाखो भयो, नत्र भए बोगस क्रियाशीलहरू भरिन्थ्यो। त्यो बोगस क्रियाशीलले कस्तो नेताहरू छान्थे होला नि त भन्नुहोस् त, देश देश माने क्षेत्रीय प्रतिनिधिदेखि माथि केन्द्रसम्म कतै कहीँ चुनावको माहौल देखिँदैन, केही पनि देखिँदैन। नेपाली काँग्रेसको छैन होला, कुनै अर्को पार्टीको त हुनु पर्यो नि। नेपाली काँग्रेसका साथीहरूसित कुरा गर्दाखेरि चुनावको कुरा गर्दैनन्, अधिवेशनको कुरा गर्छन्, अरू केही कुरा गर्दैनन् उनीहरू। सुशीलाजीले राजीनामा दिने र कोही बाहिरबाट फेरि आउने, अनि संविधान के हुने हो त्यो बेला? दुईजना त यहाँ संविधानविद यहीँ हुनुहुन्छ, अर्को वरिष्ठ संविधानविद उहाँ पनि हुनुहुन्छ, दुवैजना वरिष्ठ हुनुहुन्छ, उहाँहरू भने के हुने हो? चुनावमा जानको लागि नेपाली काँग्रेस एकदम तयार छ, नेपाली काँग्रेसको निर्णय छ हामी चुनावमा जानुपर्छ। तर शान्ति सुरक्षा त नेपाली काँग्रेसले दिने होइन होला, शान्ति सुरक्षा त तपाईँको सरकारले दिनुपर्छ। कैदीहरू 5000 कैदीहरू आज पनि फरार छन्, त्यसमा सार्प सुटर्सहरू पनि छन् भन्ने कुरा हामीले बुझ्न जरुरी छ। 700 देखि 800 हतियारहरू अहिले पनि पुलिसको लुटिएको छ, फिर्ता हुन सकेको छैन। अनि सरकार चुनाव गराउँछु भनेर खालि फलाकेर त हुँदैन। शान्ति सुरक्षा मेन्टेन गर्नुपर्छ, हतियार ल्याउनुपर्छ अनि चुनाव गराउनु, यो क्लियर हुनु पर्यो। हामी चुनावको नाममा धाँधली गरेर जित्न कसैलाई पनि दिँदैन, हामी मर्न तयार हुन्छौँ। अहिले त नेपाली काँग्रेसको आफ्नो के हो भन्ने कुरा तपाईँहरूलाई लाग्दो होला, हामीहरू छलफलमा पनि हुन्छौँ, तर अप्ठ्यारो परिस्थिति छ। मैले नेताहरूलाई भनेको थिएँ, अघि उहाँले उठाइसक्नुभयो लोकेशजीले, भनिदिनु पर्ने हुन्छ। शेरबहादुरजी सिङ्गापुर गएको बेलामा फटाफट डिसिजन गरिहाल्नु राम्रो हुन्थ्यो नि, शेरबहादुरजीलाई इन्भल्भै गर्नु पर्दैन थियो। तर चाहँदै चाहनु भएन, न त महामन्त्रीले चाहनु भएन, न उपसभापतिजीले चाहनु। अहिले नेपाललाई कसरी हामीहरूले राजनीतिक स्थिरता दिन सक्छौँ? अघि स्वामीजीले भन्नुभयो, इन्डाइरेक्टली विपिनजीले पनि उठाउनुभयो, एउटा गार्जियन चाहिन्छ भन्ने जुन कुरा गर्नुभयो स्वामीजीले, सायद किसुनजीले त्यही भने होला, र बीपीले पनि राष्ट्रियता र प्रजातन्त्र सँगै लग्न सकेनौँ भने नेपाल बाँच्दैन भन्ने कुरालाई उहाँले राष्ट्र मेलमिलापको नारा दिएर अगाडि बढ्नुभएको हो। अब राष्ट्रियता अत्यन्त नाजुक अवस्थामा छ। अब प्रजातन्त्र भन्नुहोस्, लोकतन्त्र भनौँ, त्यो त छाडातन्त्रमा हामीहरूले विकसित गरिसकेका छौँ। अहिलेको अवस्था जेनजीको आन्दोलनपछि 23 भदौ र 24 भदौको कुरालाई लिएर, 24 भाद्र भनेको त बीपी कोइरालाको जन्मदिनको दिन हो। फेरि त्यो दिनको आन्दोलन नेपाली अनुहार त थियो, तर त्यो भित्र नेपाली अनुहारै थिए क्या अरू केही थियो भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ। यो अत्यन्त गम्भीर विषय छ। हामी बोल्दैनौँ, हामी राजनीतिज्ञहरू चुप लाग्छौँ, किनभने हामीहरूलाई चाहिएको छ, पद चाहिएको छ। मैले किन भनेको भने 23 गतेको जेनजीले गरेको जुन प्रोटेस्ट थियो, अब आन्दोलन भन्ने कि प्रोटेस्ट भन्ने कि के भन्ने, अब त्यसलाई विरोध सभा भन्ने कि, त्यो ट्रिगर गर्यो तपाईँको सामाजिक सञ्जाल बन्द गरेर। सामाजिक सञ्जाल त बन्द गरे, त्यसपछि तपाईँको करप्सनको इस्यु, गुड गभर्नेन्सको इस्यु म त 3-4 वर्षदेखि उठाइरहेको छु। गुड गभर्नेन्स र करप्सनको इस्युहरूलाई उठाएको उठाइछु, बोल्या बोलैछु, भन्या भन्दैछु। तर अहिले हामीहरू करप्सन र जेनजीले भनेको भनेर भनिरहेका हुन्छौँ, हामी सबले भनिरहेका छौँ। तर 24 गतेको घटना के हो त्यो? विश्वको एउटा देश देखाइदिनुहोस् मलाई जहाँ 6 घन्टाभित्र देशभर आगो लागेको हुन्छ। सम्भव छ? मलाई लाग्दैन। किन भयो? यो नेपालको राष्ट्रियता कमजोर भएर भएको निशानी हो भन्ने म भन्छु। हामीले खालि प्रजातन्त्रको मात्रै बिकुल फुकेर हिँडिरह्यौँ, अहिले यतातिर आएर त्यो प्रजातन्त्रको बिकुलले राष्ट्रियतालाई छाड्यो भनौँ न, त्यसले गर्दा हामी कमजोर भएर हिँडेका छौँ। अब अहिले के हुन्छ त भन्ने मानिसहरूको मनमा छ, माने तपाईँको कसरी देश जान्छ भन्ने कुरा एकातिर छ, अर्कोतिर नेपाली काँग्रेसको अधिवेशनले तपाईँ हामी सबलाई हुँदा हुँदा मिडियालाई पनि, मिडियालाई किन चिन्ता लागेको मैले बुझेको छैन। तपाईँहरूलाई नेपाली काँग्रेसको अधिवेशनसित किन चिन्ता लागेको? एउटा पार्टीको अधिवेशन हो नि, एउटा पार्टीको अधिवेशन हो, त्यो रेगुलर 4-4 वर्षमा हुनुपर्छ, भइहाल्छ भन्ने हिसाबले हिँड्नुहोस् तपाईँहरू। जसले पनि नेपाली काँग्रेसको अधिवेशनको बारेमा सोधिरहेका हुन्छ। मलाई त दिक्क पनि लाग्छ कहिले, किन सोधिरहेका हो यो त, कोही उठ्छ कोही हुँदैन, के हुन्छ आफ्नो तरिकाले जाने हो, किन चिन्ता गर्ने भन्ने मेरो विषय, मेरो सोचाइ। नेपाली काँग्रेसको अधिवेशन केही लम्बिन सक्छ। अब यो पत्रकारहरूले चाहिँ के लेख्छन् भने म त्यो पनि भनिदिउँ, उहाँहरूले लेख्ने के हो, शेखर कोइरालाको समूहले अधिवेशन सार्न खोज्यो भनेर। मैले सार्न खोजे होइन, म त पुस 26 गते हुनुपर्छ भन्ने व्यक्ति। तर क्रियाशील सदस्य, नयाँ क्रियाशील सदस्य बाँड्ने क्रममा देशभरि सिरियल नम्बरै नभएको पठाउने त शेखर कोइराला होइन होला, कोही अर्कोले पठाएको होला। मैले त लकीले थाहा पाएँ, ताकि त्यो थाहा पाइसकेपछि अलिकति चनाको भयो, नत्र भए बोगस क्रियाशीलहरू भरिन्थ्यो। त्यो बोगस क्रियाशीलले कस्तो नेताहरू छान्थे होला नि त भन्नुहोस् त, देश देश माने क्षेत्रीय प्रतिनिधिदेखि माथि केन्द्रसम्म। त्यसकारण अलिकति डिले हुन्छ, तर त्यो डिले भएर त्यति धेरै तात्विक फरक पर्दैन जस्तो लाग्छ, बिस्तारै ठिक हुँदै जान्छ। अब चुनाव 21 फागुन भनेको छ। म यो लोकेशजीको प्रोग्रामै छ भनेर म आफ्नो क्षेत्रहरू पनि घुमिहालौँ भनिकन मौका पारेको बेला विराटनगर गएको थिएँ। कतै कहीँ चुनावको माहौल देखिँदैन, केही पनि देखिँदैन। नेपाली काँग्रेसको छैन होला, कुनै अर्को पार्टीको त हुनु पर्यो नि। नेपाली काँग्रेसका साथीहरूसित कुरा गर्दाखेरि चुनावको कुरा गर्दैनन्, अधिवेशनको कुरा गर्छन्, अरू केही कुरा गर्दैनन् उनीहरू। काठमाडौँ आए, प्रधानमन्त्रीजीसित नेता माने सबै दलका नेताहरूले हिजो भेट्नुभएको रहेछ, विभिन्न पार्टीका नेताहरूले आफ्ना आफ्ना कुराहरू राख्नुभयो। अब गाई गुई गाई गुई काठमाडौँ त हल्लाको सहर न हो, तर त्यो हल्ला चाहिँ नि केही न केही त्यसमा पाकिरहेका हुन्छ, खिचडी भन्छ नि, खिचडी पाकिरहेका हुन्छ। त्यो के भइरहेको छ भन्ने मलाई लाग्छ, या त सुशीलाजीकै कार्यकाल लम्ब्याएर तपाईँको बढाउने एउटा उपाय, त्यसमा पनि म सुन्दैछु फेरि भएको मन्त्रीमण्डलहरू हटाउने रे, अर्को खिल्लाजीको पालाको जस्तो सरकार बनाएर जाने भन्ने पनि सुन्दैछु। दोस्रो तपाईँको सुशीलाजीले राजीनामा दिने र कोही बाहिरबाट फेरि आउने, अनि संविधान के हुने हो त्यो बेला? दुईजना त यहाँ संविधानविद यहीँ हुनुहुन्छ, अर्को वरिष्ठ संविधानविद उहाँ पनि हुनुहुन्छ, दुवैजना वरिष्ठ हुनुहुन्छ, उहाँहरू भने के हुने हो? अहिले नै जसले जेसुकै भने पनि उहाँहरूले के रिप्रेजेन्ट माने मलाई हामीलाई सम्झाउनुहुन्छ भने जे भयो भयो, गलत त भएको छ, तर चुनावमा त जानु पर्यो नि। चुनावमा जानको लागि नेपाली काँग्रेस एकदम तयार छ, नेपाली काँग्रेसको निर्णय छ हामी चुनावमा जानुपर्छ, तर शान्ति सुरक्षा त नेपाली काँग्रेसले दिने होइन होला। शान्ति सुरक्षा त तपाईँको सरकारले दिनुपर्छ। कैदीहरू 5000 कैदीहरू आज पनि फरार छन्, त्यसमा सार्प सुटर्सहरू पनि छन् भन्ने कुरा हामीले बुझ्न जरुरी छ। 700देखि 800 हतियारहरू अहिले पनि पुलिसको लुटिएको छ, फिर्ता हुन सकेको छैन। अनि सरकार चुनाव गराउँछु भनेर खालि फलाकेर त हुँदैन। चुनाव गराउनलाई आर्मी 3 महिनादेखि एलर्ट गराइदिने अरे। आर्मीले चुनाव गराएर कस्तो चुनाव खोजेको हामीले? के बुथमा आर्मी बस्ने हो भनेर सोध्नु पर्नेछ अब हामीले, कि पुलिस बस्छ? जुन पुलिसको मोराल आज खत्तम भएको छ, पुलिसको वर्दी उतारेर लगेका छन्, ती पुलिसहरूको मोराल कस्तो छ? तिनीहरूको मोराल हाई गर्नु पर्दैन? त्यो बुथको रक्षा त पुलिसले गर्ने होला नि त, आर्मीले त गर्ने होइन होला नि त। अनि कस्तो चुनाव हामीले कल्पना गरिरहेका छौँ? म पनि चाहन्छु चुनाव, तर चुनाव कस्तो? मैले जन्म सङ्ग्रहमा तपाईँहरूले धेरैले देख्नुभयो होला त, हामीले पनि देख्यौँ, त्यो यस्तै चुनाव भएको थियो। आर्मी नै थियो नि त त्यो बेला त, गार्ड गर्ने पुलिस हुँदैन थियो। हामीले देखेका छौँ के के भएको थियो भनेर, सबै थाहा छ। म मोरङैमा थिएँ त्यो बेला। त्यस्तै गर्न खोज्या हो, तर त्यो दिँदैनौँ भन्ने कुरा पनि बुझ्न जरुरी छ। त्यो त्यसरी हामी चुनाव हुन दिँदैनौँ। शान्ति सुरक्षा मेन्टेन गर्नुपर्छ, हतियार ल्याउनुपर्छ अनि चुनाव गरौँ। यो क्लियर हुनु पर्यो। हामी चुनावको नाममा धाँधली गरेर जित्न कसैलाई पनि दिँदैन। हामी मर्न तयार हुन्छौँ। अब अर्को सुनिँदैछ, सुनिँदै छैन। अब आज त सायद रिटै गयो होला, होइन, नेपाली काँग्रेसको पनि केही सांसदहरूले रिट दिनुभयो। अब मलाई भन्छन् तपाईँका मानिसहरूले दिनुभयो भनेर, तपाईँका सांसदहरूले दिनुभयो भनेर। उनीहरू नेपाली काँग्रेसका सांसद हो भनेर मैले पत्रकारहरूलाई सम्झाउनै सकिनँ, के गर्ने, सम्झिनै चाहँदैन। र उनीहरूको व्यक्तिगत स्वतन्त्रता हुन्छ भन्ने कुरा पनि सम्झाउन सकिनँ मैले पत्रकारहरूलाई। गर्ने के, अब कसले के गर्छ भन्ने कुरा त आफ्नो ठाउँमा छ। त यो परिस्थिति अवस्था छ देशको, भोलि के हुन्छ कसैलाई थाहा छैन। तर नेपाली काँग्रेस आजको दिन पनि 21 फागुनमा चुनावमा जानुपर्छ भन्ने निर्णय लिएर अगाडि बढेको छ। अब आज पुस 8 गते भइसक्यो। अब अलिकति समय, अलिकति त राज्यले पनि अगाडि बढाउनु पर्यो नि त। त्यो कुरा हामीहरूले बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। साथीहरूले जुन अपेक्षा हामीसित गर्नुहुन्छ राजनीतिज्ञहरूसित, अहिले किसुनजीको जन्मदिनको दिन दुईजना विद्वत साथीहरूले जुन कुराहरू राख्नुभयो, हामी सबै त्यस्तै बनौँ भन्ने सोच्नुहुन्छ भने त्यो पनि गाह्रो छ। हामीले कोसिस गर्नु पर्यो। तपाईँले अघि हेर्नुभयो नि, विपिनजीले कति मजाले बिपी र किसुनजीको डिफ्रेन्सेसहरूको बारेमा बताउनु भएको थियो, तर एउटै पार्टीमा हटेर बेसिक मिनिमम, त्यो मिनिमम ऊ चाहिने उहाँले छोड्नु भएको थिएन नि किसुनजीले, चित्त नबुझे पनि। त्यो हाम्रो पार्टीमा पनि जरुरत छ। अहिले पार्टी भनेको अहिलेको सिचुएसनमा त्यो जरुरत छ भन्ने मलाई लाग्छ। अहिले त नेपाली काँग्रेसको आफ्नो के हो भन्ने कुरा तपाईँहरूलाई लाग्दो होला, हामीहरू छलफलमा पनि हुन्छौँ, तर अप्ठ्यारो परिस्थिति छ। मैले नेताहरूलाई भनेको थिएँ, अघि उहाँले उठाइसक्नुभयो लोकेशजीले, भनिदिनु पर्ने हुन्छ। शेरबहादुरजी सिङ्गापुर गएको बेलामा फटाफट डिसिजन गरिहाल्यौँ हामी, राम्रो हुन्थ्यो नि, शेरबाजीलाई इन्भल्भै गर्नु पर्दैन थियो। तर चाहँदै चाहनु भएन, न त महामन्त्रीले चाहनुभयो न उपसभापतिजीले चाहनुभयो। हाम्रो विवाद कसरी सुरु भयो भने क्यालेन्डर कसरी बनाउने, तपाईँको त्यो क्यालेन्डर बनाउने क्रममा महामन्त्रीजीको एउटा क्यालेन्डर अनि सहमहामन्त्रीजीको अर्को क्यालेन्डर। नेपाली काँग्रेसको इतिहासमा जहिले पनि इतिहासको कुरा गर्दैछु म, सभापतिजी र महामन्त्री मिलेर तपाईँको क्यालेन्डर बनाएर, क्यालेन्डर भनौँ जे भनौँ, एजेन्डा भनौँ, आउनुपर्ने, यसचोटि आएन त विवाद त भइहाल्छ नि, स्वाभाविक हो। अनि 1.5 महिना त्यसैमा हामीहरूले खर्च गऱ्यौँ, तर त्यो खर्चले केही उपलब्धि त हासिल भएको छ। अब साथीहरूलाई यो पनि होला कि विशेष अधिवेशन मानिदिया भए हुन्थ्यो नि भन्ने पनि होला केही साथीहरूलाई, अगाडिको रोका साथीहरूलाई त होइन, तर पछाडिको रोका साथीहरूलाई होला। पहिले मैले पनि विशेष अधिवेशनै भने हो, तर सिग्नेचर नगरौँ है, सिग्नेचर गऱ्यौँ भने चाहिँ नि हामीहरू फस्छौँ भनेर भने हो। र तपाईँको विशेष अधिवेशनको बारेमा नेपाली काँग्रेसमा खालि के भनिएको छ भने 40% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेको खण्डमा तपाईँको विशेष अधिवेशन 3 महिनाभित्र बाध्यात्मक भनेर छोडिदिएको छ, अरू केही पनि भनेको छैन। अब 40% त पुरा 54% छ। अब त्यो 54% चाहिँ नि के भन्छन् भने विशेष अधिवेशन गरौँ। अनि मलाई पनि दोष लगायो, यो त कमजोर मान्छे रहेछ, केही बोल्दै बोल्दैन, भन्दै भन्दैन भनेर।
म किन कमजोर भएको थिएँ भने, कमजोर थिइनँ तर माने उनीहरूको नजरमा कमजोर। विशेष अधिवेशन माग गर्नेहरूले के भन्थ्यो भने, शेखर तिमी हामीसित हौ अनि तिमी माग त विशेष अधिवेशन भन्थे। अनि अर्को ग्रुप जो विशेष अधिवेशन हुन हुँदैन, निर्वाचनपछि अधिवेशन हुनुपर्छ भन्ने साथीहरू चाहिँ नि, शेखर तिमी हामीसित हौ, यसलाई फेल गरौँ। अनि मलाई लाग्यो मसित यिनीहरू खेल्दैछन्, त्यसकारण त्यो खेलमा पर्न हुँदैन, एकदम नियमित अधिवेशनमा हामी जानुपर्छ भन्ने माग राखेर अगाडि एकदम अडिग भएको हो। त्यसले केही काम त गर्यो, तर अब अहिले पनि अप्ठ्यारो छ, अब अलिअलि सर्ला, त्यसलाई तपाईँहरूले चिन्ता गरिहाल्नुपर्ने अवस्था छैन। चिन्ता चाहिने देश यही अवस्थामा रहन्छ कि रहँदैन भन्ने चिन्ता अब हामीले सुरु गरौँ। त्यो अत्यन्त चिन्तित विषयमा हामी छौँ अहिले। नेपाल अत्यन्त अप्ठ्यारो परिस्थितिमा छ। त्यो जियोपोलिटिक्सले होला, त्यो विश्वको उसले होला, छिमेकी मुलुकहरूमा के भएको छ त्यो हेरौँ हामी। अहिले नै केही दिन पहिले बङ्गलादेशमा घटेका घटनाहरूलाई सोचौँ, कल्पना गरौँ। एउटा अस्ति मैले बीबीसीको हिन्दी उसमा सुन्दै थिएँ, नेपाल पनि त्यस्तैतिर जाँदैछ कि भन्ने पनि सुने मैले हिन्दीवालामा, यहाँ होइन इन्डियन बीबीसीको। त्यसलाई हामीहरूले मनन गरौँ, सिरियसली सोचौँ र के गर्दाखेरि हामी ठिक ठाउँमा पुग्न सक्छौँ, नेपाललाई कसरी हामीहरूले ठिक ठाउँमा पुर्याउन सकिन्छ। चुनाव बाहेक अर्को विकल्प म देख्दिनँ, किनभने तपाईँको पुनर्स्थापन गर्यो भने पनि जुन कारणले 76 जना मारिए, जेसुकै होला, 23 गते एउटा होला, 24 गते अर्को होला, र सरकार गयो, फेरि त्यही कारण दोहोरिने हो भने किन मारिएको भन्ने मेरो प्रश्न हो। र वरिष्ठ संविधानविदहरूलाई मेरो अर्को प्रश्न छ, यही कारण हो भने यो सर्कल पुरा भएको छैन, आधा मात्रै भएको छ, आधा अझ बाँकी छ। नेपालमा केही घटना घट्न बाँकी छ भन्ने मलाई लाग्छ। त्यसलाई रोकौँ हामी सक्छौँ, हामी नेपाललाई समृद्ध बनाएर अगाडि जान सक्छौँ भन्ने विश्वास लिउँ। सुशासन र करप्सनका इस्युजहरूलाई हामीहरू कडा तरिकाले अगाडि बढाउँ र अगाडि बढ्दाखेरि तपाईँहरू सबैको साथ हामीहरूलाई चाहिन्छ। यसमा कुनै पोलिटिकल कोही नेपाली काँग्रेस मात्रै होइन, डेमोक्रेट्स मात्रै होइन, सबै नेपालीहरूको साथ हामीहरूलाई चाहिन्छ। हामी गर्न सक्छौँ भन्दै म बिदा लिन्छु। धन्यवाद। जय नेपाल।